नमस्कार साथीहरू, आज मैले निकै समय पछाडि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ एउटा महत्त्वपूर्ण जानकारी म गराउन जाँदैछु। जस्तो हामीले मार्केटमा सही दिशा कसरी पत्ता लगाउने होइन, सही दिशा कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ एउटा विषयमा चाहिँ एउटा क्लु होइन, एउटा चाहिँ केही तपाईहरुलाई सहज हुने किसिमको म क्लु दिँदैछु। यो चाहिँ अलिकति महत्त्वपूर्ण नै जस्तो छ जस्तो लाग्छ मलाई। नयाँ नयाँ काम गर्ने साथीहरूको लागि चाहिँ यो धेरै नै काम लाग्न सक्छ होइन। त्यही विषयमा आधारित रहेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। मार्केटको दिशा हामीले कसरी हेर्नुपर्छ, मार्केटको दिशा जस्तो अब माथि जाँदैछ कि अथवा तल जाँदैछ भनेर हामीले के किसिमले हेर्ने त होइन, त्यो किसिमलाई चाहिँ हामीले एउटा निर्णय गर्ने क्षमतामा चाहिँ विकास गर्नको लागि चाहिँ एउटा पोइन्ट मैले दिँदैछु। यो मार्केटमा कसो भन्दाखेरि कोही पनि मान्छेले चाहिँ अब आज माथि जान्छ अथवा आज तल जान्छ भनेर 100% ग्यारेन्टी भन्ने कसैले पनि गर्नै सक्दैन है, कसैले पनि गर्नै सक्दैन। यदि मैले आज एउटा कुरा भने, जस्तो केही कुरा मैले भने भोलि अब आज मैले हेर्दैछु होइन, जस्तो आज हरियो क्यान्डल बन्यो, लगातार 2-3 दिन हरियो क्यान्डल बनेको छ, अब आज बन्यो, प्राइस चाहिँ माथि नै क्लोज भएको छ, तर अब भोलि पनि त्यही फेरि माथि जान्छ भनेर मैले आज भनेँ भने त्यो भोलि गयो भने त्यो संयोग मात्र हो, त्यो मैले भनेको मिलेन, त्यो संयोग मात्र हो। क्यान्डल हिजो पनि बुलिस नै क्लोज भयो, हरियो आज पनि हरियो नै क्लोज भयो, र मैले भोलि पनि हरियो नै क्लोज गर्छु, क्लोज हुन्छ भनेर तपाईँहरूलाई भने होइन, अथवा कोही पनि साथीहरूले मिडियामा भन्नुभयो हिजो यस्तो यस्तो थियो आज पनि हुन्छ कन्फर्म भनेर कसैले भन्नुहुन्छ भने यदि गयो भने त्यो संयोग मात्र हो त्यो है, नत्र भने त्यो संयोग मात्र हो, त्यो तुक्कामा मिलेको मात्र हो। नत्र हिजो पनि हरियो थियो आज पनि हरियो छ भने भोलि पनि हरियो जान्छ कसैले भने भोलि रातो आउन सक्छ। जस्तो मैले हिजो पनि हरियो थियो आज पनि हरियो थियो, अब भोलि हरियो हुन्छ भनेर भने, अथवा चाहिँ हिजो रातो थियो आज चाहिँ माथि जान्छ भनेर मैले हिजो भनेको भए यदि गएको भए पनि त्यो मेरो संयोगले मिलेको मात्र हो, त्यो कसैले पनि ठ्याक्कै यही भन्न सक्दैन। अब हेर्नुहोस् है, अब साथीहरूले चाहिँ बजारमा चाहिँ अब 1-1.5 महिना अगाडिदेखि चाहिँ मार्केट चाहिँ घरि तल घरि माथि, धेरै जसो चाहिँ तल, केही समय चाहिँ माथि गइरहेको छ है। भनेपछि अहिले बजारमा अलिकति चिच्याहाटै देखिन्छ। यो कुराको भ्याउ चाहिँ मैले जस्तो आज असार कति 4-5 गते कति भयो, मैले जेठको 5-7 गते नै मैले भ्याउ पाइसकेको थिएँ। यो मार्केट चाहिँ अब जेठको 5-6 गते नै है, यो मार्केट चाहिँ अब डाउन ट्रेन्ड जाँदैछ भनेर मैले त्यही बेलामा आफ्नो मनमा लाएर मैले अब आफू कुनै एक्जिट गर्नुपर्ने छ कि अथवा फिल्टर गर्नुपर्ने छ कि गरिसकेँ। कसरी हेर्नुपर्छ मार्केट तल जाँदैछ माथि जाँदैछ भन्दाखेरि हामीले त्यो दैनिक आज एउटा हरियो क्यान्डल बन्यो माथि गयो, भोलि रातो क्यान्डल बन्यो फेरि तल आउँछ भनेर त्यसरी दैनिक रूपमा हामीले यस्तै अनुमानको भरमा हामीले यो ट्रेडिङ गर्नै सक्दैनौँ। त्यो भनेको एकदम सर्ट टर्मको लागि चाहिँ इन्ट्राडे खुलेको भए, नेपालमा अप्सन ट्रेडिङहरू खुलेको भए त्यो चाहिँ अहिले जान्छ कि भरे जान्छ, त्यो दिमागले एकदम हेडेक मात्र हुन्छ, त्यो तनाव मात्र हुन्छ है। त्यो टेन्सन बढाउने काम चाहिँ हामीले गर्नु हुँदैन। हामीले चाहिँ के हुन्छ एउटा ब्रोडर सेन्समा हेर्नुपर्छ क्या। यसलाई म एउटा सानो उदाहरण दिएर भन्छु तपाईँहरूलाई। कस्तो भन्दाखेरि असार साउनमा तपाईँ हामीले चाहिँ साथीभाइसँग कुरा गर्दा अथवा आफन्तसँग कुरा गर्दा के हुँदैछ भन्यो भने, अहिलेको मौसम कस्तो छ भन्यो भने के भन्छौँ हामी असार साउनतिर? ए बर्खा लागिरहेछ, जहाँ पाए हिँड्दाखेरि तुरन्त पानी पनि पर्न सक्छ, त्यही भएर रेनकोट छाता लिएर हिँड्नुपर्छ भन्ने हाम्रो सेन्स हुन्छ नि होइन, बर्खा लाग्यो भनेपछि। हो भनेपछि असार महिना असार साउन छ भने हामीले चाहिँ अब यो बेलामा चाहिँ धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन, जस्तो लगभग घरिघरि पानी पर्न सक्छ है भनेर हामी एलर्ट हुनुपर्छ भनेर हामीले चाहिँ छाता अथवा रेनकोट बोकेर हिँड्छौँ। भनेपछि तपाईँले एउटा चाहिँ केन्द्र बनाएर मात्रै प्राइसलाई काम गर्नुपर्छ। जस्तो यो कुरामा चाहिँ असार साउन भनेको के भयो भन्दाखेरि मौसम सिजन भयो भने असार साउन सिजन भयो भनेपछि केन्द्र चाहिँ असार साउन भयो। अब त्यसमा पानी पर्छ अथवा घाम लाग्छ अथवा चाहिँ जाडो हुन्छ के हुन्छ त होइन, केन्द्र चाहिँ असार साउन भयो। हो, हामीले यदि असार साउनलाई केन्द्र मान्यौँ भने अब पानी पर्छ भनेपछि हामीले त्यो अनुमान गर्न सक्छौँ नि। अब कोही साथीले चाहिँ ल असार 15 गते दिउँसो 2 बजे के हुन्छ भनेर सोध्नुभयो भने हामी भन्न सक्छौँ त? सक्दैनौँ नि। अब असार साउनमा बर्खायाम हो, तर साउनको के अरे असारको 15 गते दिउँसो 2 बजे त न घाम लाग्न सक्छ, न पानी पर्छ, न हुरी लाग्छ, त्यस्तो किसिमले अनुमान लाउन सकिँदैन हामीले। भनेपछि अहिले पानी पर्यो, फेरि भरे घाम लाग्छ, फेरि भोलि पानी पर्ला, फेरि घाम लाग्ला, यस्तो किसिमले हामीले अनुमान लाउने भने मतलब आज माथि गयो, भोलि तल गयो, फेरि पर्सि माथि जाला कि नजाला कि, एक दुई दिन माथि गएको देखेर अब चाहिँ माथि गएको छ कि गर्छ कि भनेर हामीले त्यो किसिमले अनुमान लगाएर काम गर्नु हुँदैन यो मार्केटमा। यो मार्केटमा भनेको कुनै एउटा चिजलाई चाहिँ केन्द्र बनाएर अनि त्यहाँबाट त्योसँग रिफरेन्स लिएर मात्र हामीले अनुमान लगाउने हो है। अब 2-3 दिन घाम लाग्यो बर्खामा भन्दै हामी अब बर्खा सर्खा सिद्धियो, अब त पुरै एकदमै घाम लाग्यो, अब चाहिँ पुरा गन्जी मात्र लाउनुपर्छ, केही गर्नुपर्छ भन्न मिलेन। अथवा हामीले पुस माघलाई चाहिँ जाडो हुन्छ, जाडो मौसममा के हामी अब जाडो मौसम लागेपछि हामीले अब घरिघरि छाता लिएर रेनकोट लिएर त हिँड्दैनौँ। भनेपछि पुस माघ भनेको चाहिँ केन्द्र चाहिँ अब चाहिँ जाडो महिना भयो होइन। अब पुस माघको दिनमा कसैले के हुन्छ त, अब धेरै जाडो हुन्छ गर्मी हुन्छ पानी पर्ला भनेर सोध्यो भने सबै हामीले के भन्छौँ भन्दाखेरि ए पुस माघ लगाइरहेछ अहिले त जाडै हुन्छ, स्वेटर स्वेटर लाएर अलिक बाक्लो लुगा लाएर हिँड्नुपर्छ, कतै के हुनुपर्छ नि हो। त्यो भनेपछि केन्द्र भनेको चाहिँ जाडो भयो। त्यो जाडोलाई रिफरेन्स लिएर हामीले काम गर्ने हो होइन। अब त्यो जाडो महिना पनि कुनै दिन पानी पर्न सक्छ अथवा अलिअलि घाम लाग्न सक्छ। अब हामी ज्याकेटै नलाइकन चाहिँ खालि टी सर्ट मात्र लाएर छाता लिएर हिँड्दैनौँ नि हो। भनेपछि हामीले चाहिँ ब्रोडर सेन्समा मात्र यो मार्केटलाई हेर्नुपर्छ, त्यो प्राइसलाई चाहिँ ब्रोडर सेन्समा के यो एक महिनाको भित्रमा चाहिँ कति तल गइरहेछ कति माथि गइरहेछ, अथवा एक हप्ताको भित्रमा चाहिँ कति माथि कति तल गइरहेछ, त्यो किसिमले हामीले अनुमान लगाएर काम गर्न सक्यौँ भने हामीलाई एकदम ठिक हुन्छ। नत्र आजै माथि गयो भोलि तल गयो फेरि पर्सि तल जान्छ कि दुई दिन माथि गएपछि फेरि बुलिस ट्रेन्ड चल्यो भनेर बजारमा खुब हल्ला चल्छ होइन। फेरि तेस्रो दिन चाहिँ पुरै त्यो दुइटै दिनलाई खाने गरी तल आउँछ। भनेपछि भने मतलब बर्खामा तपाईँ दुई दिन घाम लाग्यो भनेर तपाईँ टी सर्ट सिसर्टै मात्र लाएर केही पनि रेडी नै गर्नु भयो भने अलिक टाढा जानुभयो भने तेस्रो दिनमा चाहिँ गएर मुसलधारै पानी पर्न सक्छ कि हो। भनेपछि हामीले त्यही किसिममा चाहिँ हामीले यो मार्केटलाई अनुमान गरेर काम गर्नुपर्ने हुन्छ। भनेपछि अलिकति लङ टर्मको लागि कुनै एउटा रेफरेन्स पोइन्ट लिएर केन्द्र लिएर चाहिँ हामीले त्यो प्राइस चाहिँ अब त्यो प्राइसको त्यो रेफरेन्स पोइन्टको आधारमा चाहिँ तल जाँदैछ कि माथि जाँदैछ भन्ने कुराले चाहिँ हामीले अनुमान लगाएर काम गर्नुपर्ने हो। नत्र भने एक दिन दुई दिन मार्केट माथि अथवा एक दिन दुई दिन मार्केट तल जाँदैमा हामीले चाहिँ अब बिल्कुलै त्यो ट्रेन्ड चेन्ज भयो होइन, त्यसमा बियरिस ट्रेन्डै सुरु भयो अथवा बुलिस ट्रेन्ड सुरु भयो अथवा डाउन ट्रेन्ड सुरु भयो भने त्यो किसिमले अनुमान लगाएर काम गर्नु हुँदैन। जस्तै हिजो आज चाहिँ के भन्दाखेरि मैले महसुस गरेको चाहिँ मन्थली ट्रेन्डमा हेर्दाखेरि तपाईँको जेठको 5-6 गतेदेखि नै यो मार्केट त्यही बेलादेखि नै तल गइरहेको हो है, तल गइरहेको छ, डाउन ट्रेन्ड त चलिरहेको छ। जब जेठको 5-6 गतेपछि डाउन ट्रेन्ड तल अब सुरु भयो भन्ने कुरा मैले फिलिङ गरेको थिएँ, त्यो जेठको त्यो पछाडि पनि त्यो बिचमा पनि तपाईँहरू के हुन्छ भन्दाखेरि कुनै दिन मार्केट 2-3 दिन एक हप्ता दुई हप्ता माथि नै पनि गयो, फेरि त्यो नगएको होइन, तर त्यो चाहिँ डाउन ट्रेन्डै चलिरहेको थियो। त्यो डाउन ट्रेन्डको बिचमा पनि त्यो त्यसरी माथि जान्छ है, त्यो त्यही हो। भनेपछि जेठ 5-6 गतेतिर डाउन ट्रेन्ड सुरु भएको, त्यसको जस्तो जेठ 15 गते 17 गतेतिर मानौँ कुनै दिन 2-3 दिन माथि गयो होला अरे है, मैले अनुमान मात्र हो, ठ्याक्क त्यो क्यान्डल हेरेको छैन, त्यो गयो भने पनि अब गएको गयो गर्छ भन्ने मलाई त एउटा पनि फिलिङै थिएन, मैले एउटा पनि किनेको थिइनँ है। किन भन्दाखेरि रिफरेन्स पोइन्ट चाहिँ डाउन ट्रेन्ड भइसक्यो, अब त्यसलाई आधार लिएर काम गर्दाखेरि चाहिँ अब त्यो किनेर एकदम राखिरहने बेला होइन है। बरु भएको छ भने बेच्नु थियो, जस्तै यदि आफ्नो प्राइस आइसकेको भए त्यति राम्रो छ भने आफूले भएको प्राइस छ भने बरु लोभ नगरिकन बेच्ने हो। बेचेपछि के हुन्छ भन्दाखेरि फेरि केही समयपछि डाउन ट्रेन्डबाट अप ट्रेन्ड सुरु हुन्छ होइन, अप ट्रेन्ड सुरु भइसकेपछि बरु चाहिँ किन्ने हो। जब चाहिँ जस्तो यो मार्केट चाहिँ के भन्दाखेरि तपाईँ पुसको 5-7 गते 8-10 गतेदेखि नै माथि जान थालेको हो। तपाईँ पुसदेखि चाहिँ के हुन्छ भन्दाखेरि पुसको बिचदेखि अथवा 5-10 गतेदेखि माथि जान थालेको थियो। त्यो बिचमा चाहिँ कहिलेकाहीँ तल पनि आयो, कहिलेकाहीँ माथि गयो। त्यो बेला चाहिँ मैले अप ट्रेन्डै फिलिङ गरिरहेको थिएँ, अप ट्रेन्डै पुसदेखि नै अप ट्रेन्ड भएको। अनि त्यो बिचमा कति दिन तल पनि गयो, तर त्यो बेलामा मलाई एक थोपा पनि के थिएन भन्दाखेरि डर थिएन, ए माथि नै गइरहेको छ, 2-3 दिन गएर केही हुँदैन, 1-1.5 हप्ता गएर केही हुँदैन भने, किनकि त्यो बेलामा मेरो रिफरेन्स पोइन्ट चाहिँ के थियो भन्दाखेरि अप ट्रेन्ड थियो होइन। पुस महिना क्रस गरेपछि जब अप ट्रेन्ड चलिरहेको थियो, अप ट्रेन्डमा चाहिँ कुनै दिन माथि कुनै दिन तल भयो होला, एक हप्तै तल एक हप्ता माथि भयो भने त्यो केही फरक परेन है। किन भन्दाखेरि मेरो आधार भनेको चाहिँ अप ट्रेन्डै थियो नि त है। तर जेठ महिनाको 5-6 गते जब नाग्यो त्यसपछि मेरो आधार है, मेरो पर्सनल आफ्नो एनालाइसिसमा चाहिँ त्यो डाउन ट्रेन्ड सुरु भएको। अब यो बिचमा चाहिँ 2-3 दिन माथि गए पनि तल गए पनि मलाई त्यो अप ट्रेन्ड छ भन्ने त्यो फिलिङै हुँदैन, बरु पायो भने म त बेच्छु है। किन्नु पऱ्यो भने पनि यो चाहिँ मैले फेरि पुरा नेप्सेको कुरा गरेको हो होइन, नेप्सेको बजारको हिसाबले। तर फेरि पर्टिकुलर स्टकमा चाहिँ कुनै फेरि अप ट्रेन्ड पनि चलिरहेको हुनसक्छ, डाउन ट्रेन्ड पनि चलिरहेको हुनसक्छ होइन। भने मतलब नेप्से चाहिँ जेठको 5-6 गतेदेखि चाहिँ डाउन ट्रेन्ड चलेको हो। तर त्यो बिचमा पनि कुनै कुनै स्टक चाहिँ फेरि जेठमा चाहिँ फेरि बुलिस भइरहेको पनि हुनसक्छ। मैले अहिले समग्र बजारको मात्र कुरा गर्छु, कुनै पर्टिकुलर स्टकको कुरा गरेको छैन। फेरि पर्टिकुलर स्टक त मैले हिजो अस्ति पनि किनेको छु होइन, किनकि त्यो पर्टिकुलर स्टकमा चाहिँ अप ट्रेन्ड चलिरहेको छ कि डाउन ट्रेन्ड चलिरहेको छ आफ्नो एनालाइसिस हुन्छ होइन, त्यो अनुसार चाहिँ काम भइरहेको हो। भनेको मतलब जब कुनै पनि प्राइस माथि जान्छ कि तल जान्छ भन्नु पऱ्यो भने हामीले एउटा पोइन्टलाई चाहिँ आधार बनाउनु पऱ्यो क्या, एउटा जुन रिफरेन्स पोइन्टलाई चाहिँ एउटा रिफरेन्स प्राइस हुन्छ। मानौँ कुनै प्राइस चाहिँ 300 रुपियाँ छ अरे, 300 रुपियाँभन्दा तल घटेको छैन भने मानौँ यो अप ट्रेन्डै चल्यो भने तपाईँले सम्झिनु पऱ्यो होइन, मैले उदाहरण मात्र दिएको। अथवा 300 भन्दा तल आयो भने अब डाउन ट्रेन्ड चल्यो, अनि त्यो बिचमा फेरि मानौँ न 300बाट फेरि तल 280, 250, 270 होला, त्यो बिचमा फेरि एक दुई दिन माथि चल्यो भने पनि अब तपाईँले के महसुस गर्नु हुँदैन भन्दाखेरि यो चाहिँ माथितिर अप ट्रेन्ड लाग्यो भनेर महसुस गर्नु हुँदैन। किनकि मेरो रिफरेन्स पोइन्ट यदि मैले 300 रुपियाँ प्राइस मानेको छु भने जबसम्म त्यो 300 क्रस गर्दैन नि त्यो चाहिँ तलतिरै हो, त्यो लिने नै होइन, आफ्नो एउटा पोइन्ट हुन्छ। यो चाहिँ मैले प्राइसको हिसाबमा भने। अब त्यो तपाईँले कुनै एउटा आरएसआई मानौँ न, आरएसआईले 50 पिरियड मुभिङ आरएसआई 50 पिरियड आरएसआईले कुनै एउटा 50 पिरियडलाई चाहिँ त्यो बिचको लाइन क्रस गर्यो। अब तपाईँले त्यसलाई आधार मानेर, त्यसलाई एउटा आधार मानेर चाहिँ तपाईँले अब योभन्दा माथि भयो भने चाहिँ म केन्द्र चाहिँ मेरो त्यो आरएसआई 50ले लाइनलाई काट्यो, अब त्योभन्दा माथि म बाई गर्छु अथवा त्योभन्दा मुनि म सेल गर्छु अथवा चाहिँ म किन्दिनँ भनेर सोच गर्नुहुन्छ कि त्यो आफ्नो हुन्छ। कुनै 200 पिरियडको मुभिङ एभरेजभन्दा माथि चाहिँ बाई, 200 पिरियडभन्दा मुनिको छ भने त्यो चाहिँ अथवा नकिन्ने सेल होइन, त्यो आधार बनाउनु भएको छ कि आफ्नो एउटा कुरा हुन्छ। जस्तै 200 पिरियडको मुभिङ एभरेजभन्दा तल प्राइस छ अहिले होइन, यदि 200 पिरियडभन्दा मुनि पनि कुनै दिन माथि कुनै दिन तल आयो भने पनि यो 200 लाइनभन्दा नकाटेसम्म तपाईँले किन्ने होइन कि। भनेपछि तपाईँको आधार होइन, मूलभूत तपाईँको केन्द्र भनेको त 200 पिरियडको यो मुभिङ एभरेजको लाइन भयो नि त। यो लाइन नकाटेसम्म तपाईँले अप ट्रेन्ड भनेको फिलिङै गर्नु हुँदैन आफूले। 200 भन्दा तल गयो, मानौँ अलिकति तल गयो, निकै तल गयो, तल गएपछि फेरि कुनै दिन माथि आयो भने अब कसै कसैले त्यो प्राइसमा किनेर कमाउँछन् पनि होइन। तर यदि तपाईँले एउटा केन्द्र यसलाई मान्नु भएको छ भने तपाईँले त्यसलाई सोच्ने नै होइन कि फेरि अब, किन योभन्दा माथि नै छैन भने योभन्दा तल भएसम्म जेसुकै होस् है, तल आओस् कि माथि आओस् मलाई मतलबै छैन। यदि अब यो लाइन पनि क्रस गरेर माथि छ भने अब चाहिँ माथि भयो, यहाँसम्म पुग्यो होइन। अब फेरि तल आयो भने पनि मतलब भएन, त्यो डाउन ट्रेन्ड होइन, ए यहाँबाट यति 2-3 दिन घट्यो अथवा एक हप्ता घट्यो भने पनि, किनकि तपाईँ यो लाइनभन्दा त माथि नै छ नि, माथि नै तपाईँको जुन आधार लाइन छ नि, बेस लाइन, तपाईँले केन्द्र जुन मान्नु भएको छ त्यो लाइनभन्दा माथि नै छ भने त्यसलाई चाहिँ त्यो तल आएको भन्न मिल्दैन, अप ट्रेन्डै हो यो। यो त फिक्स छ, अब यो चाहिँ तल माथि जे पनि गर्न सक्छ है। यस्तो किसिमले चाहिँ कुनै एउटा केन्द्र, कुनै पनि एउटा प्राइसलाई होस्, मुभिङ एभरेजको लाइनलाई होस् होइन, आरएसआई होस्, कुनै पनि तपाईँहरूले बोलिन्जर ब्यान्ड लिनुहुन्छ, कुनै पनि चिजलाई एउटा आधार बनाएर काम गर्नुभयो भनेदेखि चाहिँ अनि अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड भनेर त्यो पत्ता लगाउन सकिन्छ। तर आज एउटा क्यान्डल बढ्ने बित्तिकै फेरि अप ट्रेन्ड सुरु भयो, अब एक दुई दिन बढ्ने बित्तिकै अप ट्रेन्डै लाग्यो, फेरि दुई तिन दिन बन्द गयो भने ए डाउन ट्रेन्ड भयो, खत्तम भयो भन्ने त्यस्तो चाहिँ हुँदैन। एउटा आधार मान्नुपर्छ। भने मतलब तपाईँले जाडो महिनामा जतिसुकै जाडो छ होइन, तर जाडो महिनामा तपाईँ जतिसुकै गर्मी भयो, घाम लाग्यो, जे गरे पनि तपाईँले त्यो टी सर्ट मात्र लाएर हिँड्ने दिन चाहिँ आउँदैन कि। किनकि जाडो महिना भनेको चाहिँ त्यो जाडो महिना भनेपछि पुस माघ भनेको एकदम जाडो हुने बेलामा भनेको तपाईँले केन्द्रलाई चाहिँ तपाईँले जुन केन्द्र सेन्टर पोइन्ट चाहिँ तपाईँले जाडो महिना मान्नु भएको छ भने अब टी सर्ट लाउने, स्वेटर लाउने भन्ने कुरा त त्यो चाहिँ रिफरेन्स पोइन्ट भयो नि त। त्यही भएर त्यस्तो दिन चाहिँ आउँदैन। तपाईँलाई गर्मी महिनामा जतिसुकै जाडो होस् तर हिटरै ताप्ने दिन चाहिँ आउँदैन कि, भनेपछि तपाईँले अनुमान गर्न सक्नुहुन्छ होइन। पानी परेको महिनामा चाहिँ जतिसुकै घाम लाग्यो, जतिसुकै जाडो भयो भने पनि हामीले चाहिँ ए पानी पर्दैन, छातै नलिउँ, केही नलिउँ भन्ने त्यो अवस्था आउँदैन। भनेपछि कुनै एउटा चिजलाई चाहिँ केन्द्र मानेर हामीले काम गर्दाखेरि चाहिँ मार्केटको दिशा माथि जाँदैछ कि तल जाँदैछ भन्ने हामीले पत्ता लगाउन सकिन्छ होइन। त्यही अनुसारले तपाईँहरूले काम गर्नुहोला। त्यो गर्दाखेरि चाहिँ हामीलाई त्यो टेन्सन चाहिँ फ्री हुन्छौँ कि हामी। मैले आज 300 रुपियाँमा कुनै एउटा प्राइसमा लिएको थिएँ होइन, तर चाहिँ 350सम्म पुग्यो, फेरि झरेर 340 आयो, 330, 320 आयो, ला अब त तलै गयो तल गयो भन्ने कुरा चाहिँ त्यस्तो दिमागमा आउँदैन। किनकि तपाईँले कतिमा किन्नुभएको त 300 छ भने कमसेकम तपाईँले 300देखि 310 मान्ने हो कि कतिवटा चाहिँ रिफरेन्स पोइन्ट चाहिँ तपाईँले लिइरहनु भयो भने त्यो बिचमा तलमाथि केही भयो भने पनि त्यो ठुलो कुरा हुँदैन। र आफ्नो एउटा आधार लाइनभन्दा तल छ भने त्यसलाई चाहिँ फेरि किन्ने नगर्नु होला, किन भन्दाखेरि त्यस्तो गरेर झन् टेन्सन हुन्छ। तल गएपछि फेरि झन् झन् तलै पनि गइराख्न सक्छ कि आफूलाई एउटा आधार लिने कुरा हुन्छ होइन। त्यस्तो नगर्दा चाहिँ के हुन्छ भन्दाखेरि गर्मी महिनामा चाहिँ एक दिन जाडो भयो भनेर त्यो हिटरै ताप्ने भने जस्तो हुन्छ, त्यो कुरा चाहिँ मिल्दैन होइन। त्यही भएर चाहिँ मार्केटको दिशा पत्ता लगाउनु छ भनेदेखि चाहिँ हामीले एउटा कुनै पनि रिफरेन्स पोइन्टलाई अथवा चाहिँ प्राइसलाई होस् अथवा मुभिङ एभरेजको लाइनलाई होस्, होरिजेन्टल लाइन कुनै एउटा लाइनलाई आधार बनाएर काम गर्न सक्यौँ भने हामीले सहज रूपमा ट्रेडिङ गर्न सकिन्छ। र मार्केटलाई हामीले तलमाथि कहाँ गइरहेछ भन्ने कुरा चाहिँ हामीले अलिकति ब्रोडर सेन्समा हेर्नु पऱ्यो, दैनिक रूपमा हेर्नु हुँदैन भन्ने नै यही मैले आज जानकारी गर्नु खोजेँ होइन। यदि भिडियोलाई हजुरहरूलाई मनपर्छ भने लाइक गरिदिनु होला। लामो समयपछि मैले भिडियो बनाएको छु। अहिलेको लागि यो भिडियो म क्लोज गर्दैछु। हस् त।